आज उहाँलाई एक हिसाबले भन्नुपर्दाखेरि रिहा हुने आदेश दिइन्छ। फैसला पूर्ण रूपमा हुन त एकाध महिना लाग्ला, तर आज पुनरावेदन अदालत यानि कि हाइकोर्टबाट उहाँ अवश्य पनि रिहा हुनुहुन्छ भनेर भरोसा गरेका छौँ।
हजुर।
र हामी यतिखेर अब जयकिशनजीको काली गाडी कता व्यस्त भएको छ त्यसको प्रतीक्षामा छौँ, कता ग्यारेजतिर बनाउन दिनुभयो होला। त्यो गाडी फिट एन्ड फाइन हुने बित्तिकै आजै हिँड्छौँ। गाडी नै बनेन भने त माइक्रोसाइक्लोमा जाने हो कि अथवा भोलि जाने हो विचार गरौँला। तर उहाँको गाडीको कन्डिसन हेरेर हामी साइड जुराउँदैछौँ। सम्भवतः आजै गएर पल शाहजी छुटिसकेपछि हामी अँगालो हाल्नेछौँ र उहाँलाई खादा लगाइदिनेछौँ।
जसले केस हेरिरहनु भएको छ उहाँहरूलाई बुझ्दाखेरि आज 99% छुट्ने भन्ने कुरा छ।
हजुर हजुर।
यो पुण्यजीले भने जस्तै मेरो काली काली भने मेरो गाडी नाम काली हो। मैले बनाउनु भन्दा नि मैले सर्भिसिङ गर्नलाई दिएको छु, किनभने अलिक टाढै छ नि त।
हो।
अब सर्भिसिङ भएर अब आउँछ पनि होला, अहिले बिहान बिहानै छौँ। र कालीलाई सर्भिसिङ गराउनलाई मैले त्यहाँको वर्कसपको उसको नाम चाहिँ राम हो, उसलाई मैले आज बिहान आइज है भनेर मैले आज बिहानै बोलाएको थिएँ।
हजुर हजुर।
अहिले तपाईँ हाम्रो बिहान पनि भेट भयो। जहाँसम्म लाग्छ आज 99% छुट्ने भनेर हामीलाई वकिल साहबहरूले भन्नुभएको छ।
तर एउटा हामीलाई म्यासेज आएको छ, टेलिफोन आएको छ, म छुट्दाखेरि जयकिशनजी र पुण्यदाई हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ अरे पलजीले, किनभने तपाईँका यी सबै भिडियोहरू पल पल अपडेट गरेर पलजी बसिरहनु भएको छ र दुःखमा कसले साथ दियो यो कुरा उहाँले नोटिस गर्नुभएको छ।
हजुर।
र एउटा कुरा ख्याल गर्नुहोला, सुखमा सबै वरिपरि हुन्छन्, दुःखमा सबै भाग्छन्। जतिखेर उहाँलाई समस्या परेको थियो, हुँदै नभएको बलात्कारमा पनि बलात्कार भनेर यहाँका बडे बडे मान्छेहरूले पनि स्ट्याटस लेखेको कुरा तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु, हामी अवश्य उहाँलाई भेट्नेछौँ, भेटेर उहाँलाई गला मिलाउनेछौँ, अबिर दलिदिनेछौँ। नाबालिका र उनको पिताले करणी भएकै छैन भनेर भनिसक्नु भएको छ र सबै हिसाबले उहाँलाई दोषी प्रमाणित गर्ने कुनै पनि प्रमाण कसैसँग छैन।
यदि तपाईँ केटी भयो, तपाईँलाई मैले बलात्कार गरेँ भने तपाईँ मसँग टिकटक बनाउन आउँदैन के, तपाईँ मसँग इन्टरभ्यू दिन आउँदैन।
नाबालिकाको चरित्रमाथि नै दाग लाग्ने र हिलो छ्यापिने गरी गोप्य अङ्ग लगायतका वाहियात प्रश्नहरू सोधेको हामीले देख्यौँ। जसले फसाउन खोजे नि, मलाई लाग्छ अब भोलि पलजीले उनीहरू विरुद्ध नै लिगल स्टेप लिन सक्नुहुन्छ।
सम्मानित अदालत भनेर सबले भनिरहेछन् नेपाली जनताहरूले, सम्मानित अदालत भनेर सबले सम्बोधन गरिरहेछ भने उहाँहरू सम्मानित बन्नु जरुरी छ। अब साख नघेरोस्, किनभने होइन अब जसले निवेदन हाल्यो उहाँले होइन हामीलाई उचाल्यो हामीलाई उराल्यो भनेर भनिरहेछ भनेपछि होइन
त्यसको साख नगिरोस् होइन भन्दा पनि पल त्यसो भनिरहँदा पनि पल दोषी भयो भने त त्यो त अदालतको न्याय सम्पादनमाथि नै प्रश्न चिन्ह उठ्यो भन्ने तपाईँको तर्क।
अब अझ पनि पललाई छोड्दैन भने त होइन, अनि कसले चाहिँ सम्मानित अदालत भन्छ त अब।
दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ जो एक ढङ्गले सधैँ चर्चाको शिखरमा हुनुहुन्छ। एकजना सामाजिक अभियन्ताको रूपमा लामो समय परिचय बनाउनु भयो र अहिले भर्खरै मात्र नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र त्यसैले उहाँलाई नेकपा एमालेका नेता, युवा नेता भन्न मिल्यो। र अर्का एकजना एकदमै चर्चित सदाबहार चर्चाको शिखरमा रहिरहने अभिनेता, कलाकार, नायक जयकृष्ण बस्नेत हुनुहुन्छ। खास गरी पल शाह जो एउटा नेपालको साङ्गीतिक दुनियाँमा एक ढङ्गले सधैँ चर्चाको शिखरमा रहनुभयो र एउटा साङ्गीतिक सफलता प्राप्त गरिरहँदा अचानक एउटा मुद्दा परेपछि अहिले पनि झन्डै 3 महिना भइसक्यो उहाँ जिल्ला कारागार तनहुँमा हुनुहुन्छ र खास गरी उहाँका विषयमा नाबालिग भनेकी गायिकाले जबरजस्तीकरणको मुद्दा दर्ता गरिसकेपछि आजको दिनसम्म आइसक्दा काफी उतार चढावहरू आइसकेको छ। यो विषयमा बलात्कार भयो भन्दै गर्दा पछि उहाँले आफ्नो बयान पनि फेरिसक्नु भएको छ र जिल्ला अदालत तनहुँले पनि एक ढङ्गले उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिरहँदा अब चाहिँ उहाँ छुट्ने सम्भावना बढेको हो भन्ने तरिकाले पनि बहस र चर्चाहरू भइरहेको छ। आजको दिन उहाँहरू दुवैजना पल शाहको विषयमा के भइरहेको छ, सम्भवतः आज पल शाह छुट्दैछन् भन्ने पनि गाउँमै हल्ला सुनेको छ। यो विषयमा उहाँहरूले के भन्नुहुन्छ, सायद उहाँहरू तनहुँ जाँदै हुनुहुन्छ भन्ने पनि मैले सुनिरहँदा यो विषयमा उहाँहरूको धारणा के छ अथवा पछिल्लो समय पल शाहको विषयमा उहाँहरूले के धारणा बनाउनु भएको छ भन्ने हिसाबले पनि कुराकानी गर्न म उहाँहरूसँग जोडिएको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, पुण्य सरबाट जान्न चाहे तपाईँहरू आज तनहुँ जाँदै हुनुहुन्छ हो पल शाहको सुखद खबर सुन्नको लागि र उहाँसँगै एक ढङ्गले भन्नाले उहाँ छुट्नुभयो भने त्यसको खुसियाली मनाउन।
आज पोखरामा उहाँको सम्भवतः फाइनल सुनवाई हुँदैछ र हामीले 99% विश्वास र भरोसा लिएका छौँ कि आज उहाँलाई एक हिसाबले भन्नुपर्दाखेरि रिहा हुने आदेश दिइन्छ।
हजुर हजुर।
फैसला पूर्ण रूपमा हुन त एकाध महिना लाग्ला, तर आज पुनरावेदन अदालत यानि कि हाइकोर्टबाट उहाँ अवश्य पनि रिहा हुनुहुन्छ भनेर भरोसा गरेका छौँ।
हजुर।
र हामी यतिखेर अब जयकिशनजीको काली गाडी कता व्यस्त भएको छ त्यसको प्रतीक्षामा छौँ, कता ग्यारेजतिर बनाउन दिनुभयो होला। त्यो गाडी फिट एन्ड फाइन हुने बित्तिकै आजै हिँड्छौँ। गाडी नै बनेन भने त माइक्रोसाइक्लोमा जाने हो कि अथवा भोलि जाने हो विचार गरौँला। तर उहाँको गाडीको कन्डिसन हेरेर हामी साइड जुराउँदैछौँ। सम्भवतः आजै गएर पल शाहजी छुटिसकेपछि हामी अँगालो हाल्नेछौँ र उहाँलाई खादा लगाइदिनेछौँ।
जय दाइ, जस्तो आज तपाईँहरू जाने तयारी गर्दै हुनुहुन्छ होइन त, भन्नाले के छुट्ने सम्भावना चाहिँ के कारणले बढ्यो होला अथवा के छुट्टै सुखद समाचार आउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ आज?
होइन, हामीले वकिल साहबहरूलाई सोधेका थियौँ र उहाँको जसले केस हेरिरहनु भएको छ उहाँहरूलाई बुझ्दाखेरि आज 99% छुट्ने भन्ने कुरा छ।
हजुर हजुर।
यो पुण्यजीले भने जस्तै मेरो काली काली भने मेरो गाडी नाम काली हो। मैले बनाउनु भन्दा नि मैले सर्भिसिङ गर्नलाई दिएको छु, किनभने अलिक टाढै छ नि त।
हो।
अब सर्भिसिङ भएर अब आउँछ पनि होला, अहिले बिहान बिहानै छौँ। र कालीलाई सर्भिसिङ गराउनलाई मैले त्यहाँको वर्कसपको उसको नाम चाहिँ राम हो, उसलाई मैले आज बिहान आइज है भनेर मैले आज बिहानै बोलाएको थिएँ।
हजुर हजुर।
अहिले तपाईँ हाम्रो बिहान पनि भेट भयो। जहाँसम्म लाग्छ आज 99% छुट्ने भनेर हामीलाई वकिल साहबहरूले भन्नुभएको छ। अनि अहिले अब दिउँसोसम्ममा खबर आउला, त्यो भने हामी हिँडिहाल्छौँ, 3-4 घन्टाको बाटो हो।
हजुर। ए भनेपछि एकदमै जाने तयारी भरपुर रूपमा गर्दै हुनुहुन्छ तपाईँहरू?
छौँ। अब जाने नै भन्ने कुरो छ, पल छुटोस्, हामी जानी नजानी भन्दा पनि ठुलो कुरो पल शाह छुट्नु जरुरी कुरा हो, किनभने होइन ऊ धेरै महिनादेखि एकदमै शास्ति भोगेर बसिरहेछ, उसले मात्र होइन उसको परिवारले पनि होइन। त्यो कारणले गर्दाखेरि सकेसम्म चाँडै छुट्यो भने राम्रो। जस्तै 29 गते 22 गते छुट्ने भन्ने कुरा पनि थियो, चुनावले गर्दा सर्यो भन्ने कुरा भयो। अब आज पेशी छ, हेरौँ, अब नसरेदेखि राम्रो हुन्थ्यो।
अब चाहिँ मिति नसरोस् भन्ने चाहनु। जस्तो तपाईँहरू मानौ आज तपाईँहरूले सोचे जस्तै एक नम्बरको फैसला आयो भने तपाईँहरूले सुरुमा चाहिँ पल शाहलाई चाहिँ के गर्नुहुन्छ, देख्ने बित्तिकै के हुन्छ तपाईँहरूको त्यो सुरुमा चाहिँ?
बधाई दिने हो, अरू के हुनु र, अब बधाई दिने हो, स्वागत गर्ने हो होइन।
खादा उडाइ।
केही कुराहरू सोध्नुहुन्छ कि उहाँलाई कि?
होइन भेटिरह बेला बेलामा गएर भेटिरहेको नै छु म त होइन, सबै कुरो थाहा छ मलाई।
तर एउटा हामीलाई म्यासेज आएको छ, टेलिफोन आएको छ, म छुट्दाखेरि जयकिशनजी र पुण्यदाई हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ अरे पलजीले, किनभने तपाईँका यी सबै भिडियोहरू पल पल अपडेट गरेर पलजी बसिरहनु भएको छ र दुःखमा कसले साथ दियो यो कुरा उहाँले नोटिस गर्नुभएको छ।
हजुर।
र एउटा कुरा ख्याल गर्नुहोला, सुखमा सबै वरिपरि हुन्छन्, दुःखमा सबै भाग्छन्। जतिखेर उहाँलाई समस्या परेको थियो, हुँदै नभएको बलात्कारमा पनि बलात्कार भनेर यहाँका बडे बडे मान्छेहरूले पनि स्ट्याटस लेखेको कुरा तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु, हामी अवश्यमेव उहाँलाई भेट्नेछौँ, भेटेर उहाँलाई गला मिलाउनेछौँ, अबिर दलिदिनेछौँ। र एक हिसाबले भन्नुपर्दाखेरि मैले तपाईँलाई भन्छु, यदि पल शाहजीलाई आज पनि अदालत मार्फत रिहाई गरिएन भने अब यो अति नै भयो भनेर जनताले सोचिसकेका छन्। देशव्यापी रूपमा मान्छेको आक्रोश विस्फोट हुन बाँकी छ र यो आक्रोश विस्फोट हुनु अगाडि नै स्वविवेकले, किनभने नाबालिका र उनको पिताले करणी भएकै छैन भनेर भनिसक्नु भएको छ र सबै हिसाबले उहाँलाई दोषी प्रमाणित गर्ने कुनै पनि प्रमाण कसैसँग छैन। त्यसकारण हामीलाई आशा भरोसा विश्वास छ उहाँ आज छुट्नुहुनेछ। यदि छुट्नु भएन भने हामीले के गर्नुपर्छ हामीलाई थाहा छ। हामी जनताको अदालतबाट खबरदारी गर्छौँ र यो जो राज्यको अदालत छ त्यसले पनि त्यसमा विचार गर्नेछ।
के गर्नुहुन्छ तपाईँहरू? आन्दोलन गर्नुहुन्छ?
मलाई आशा भरोसा विश्वास छ न्यायमूर्ति र न्यायको मन्दिरबाट सही फैसला आउनेछ, दुधको दुध पानीको पानी छुट्टिनेछ। तर यो बिचमा पल शाहजीलाई भएको मानसिक शास्ति, भौतिक रूपमा भएको क्षति होइन, यी सबै कुरोको हिसाब किताब कसले दिने त? यसको पनि हिसाब किताब हुनु जरुरी छ।
के भन्नुहुन्छ जस्तो आजको दिनसम्म पल शाह जुन भन्नाले हिरासतमा हुनुहुन्छ होइन, एक ढङ्गले साङ्गीतिक क्षेत्रमा त्यो सन्नाटा छाएको जस्तो पनि देखिन्छ। आजको दिनसम्म उहाँको अनुपस्थिति रहेर नेपाली साङ्गीतिक क्षेत्रले कतिको त्यो भन्नाले एउटा भनौँ लस बेहोरेको जस्तो लाग्छ अथवा के भन्नुहुन्छ?
ओहो हजुर सर, हजुर आदरणीय सर, धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँको अभावमा अहिले साङ्गीतिक क्षेत्र कहाँ छ अथवा कलाकारिता क्षेत्र कहाँ छ?
ए हजुर, म हजुरलाई फोन गर्छु,
तपाईँ आफै कलाकार भएको हिसाबले के भन्नुहुन्छ?
म गरिहालेँ।
साङ्गीतिक क्षेत्र त मलाई थाहा छैन, नेपाली फिल्म इन्डस्ट्री चाहिँ जस्तै कति फिल्म 2-3वटा फिल्मबाट ऊ हट्नु नै पऱ्यो होइन, अहिले सुटिङ भइरहेछ होइन।
हजुर। हजुर हजुर।
पल शाहको फ्यानहरूलाई चाहिँ एकदमै कहिले आउँछ पल भन्ने भइरहेको थियो नि त। उहाँको प्रशंसकहरूलाई, उहाँको फ्यानहरूलाई चाहिँ एकदमै उहाँले मन दुखाइरहनु भएको छ।
हजुर।
अब साङ्गीतिक क्षेत्रमा मलाई त्यति थाहा छैन, म मोडलिङ क्षेत्रमा होइन, म आफैले गरेको छैन। साङ्गीतिक टप मोडल हो, तर साङ्गीतिक क्षेत्रमा त फाइदै भयो होला, किनभने नेपाली प्रड्युसरहरूलाई, किनभने नेपाली गीत सङ्गीतले पैसा उठाउँदैन नि त युट्युबमा।
मोडल त टप मोडल पनि त हो नि उहाँ। कसलाई फाइदा भयो त? ए
पहिला पहिला पो अडियो बिक्थ्यो, सिडियो बिक्थ्यो होइन, अहिले त रहरको लागि गर्ने हो सबैले, प्रायःले म्युजिक भिडियो होइन त।
हजुर हजुर।
किनभने युट्युबबाट कति पैसा आउँछ 5 मिनटको गीतमा, त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। पैसा त उठ्दैन, त्यो हिसाबले प्रड्युसरहरूलाई त फाइदा नै भयो होला, तर नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ घाटै भइरहेछ।
जस्तो नि दाइ तपाईँले सुरुदेखि नै पल शाह निर्दोष छन् भनिरहँदा आजको दिनसम्म जस्तो फागुन 11 गते जबरजस्ती करणीको त्यहाँ उजुरी परिसकेपछि आजको दिन झन्डै 3 महिना भइसकेको छ। आजको दिनसम्म आइसक्दा चाहिँ तपाईँ अझै पनि के के कारणले चाहिँ पल शाह निर्दोषै हुन्, उनी गलत हुन सक्दैनन् भन्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ त आजको दिनसम्म आउँदा?
आधार भन्दा नि एउटा कुरो मैले उनीहरूकै के अरे टिकटक हेरिरहेको थिएँ, उनीहरूकै इन्टरभ्यू हेरिरहेको थिएँ, उनीहरूकै लाइभहरू हेरिरहेको थिएँ, त्यो कारणले मैले होइन भनिरहेको क्या।
हजुर।
किनभने यदि तपाईँ केटी भयो, तपाईँलाई मैले बलात्कार गरेँ भने तपाईँ मसँग टिकटक बनाउन आउँदैन क्या, तपाईँ मसँग इन्टरभ्यू दिन आउँदैन, तपाईँ मैसँग अभिनय गर्न म्युजिक भिडियो खेल्न आउँदैन क्या।
यो एउटा यहाँ
त्यो कारणले त्यो आधार हो मेरो चाहिँ।
त्यही एउटा मात्रै आधार, अरू के
इन्टरभ्यू गर्दा गर्दै
योभन्दा ठुलो अरू के चाहियो त?
अरू बयान नै फेर्नुभयो उहाँको बुवा मम्मीले?
अब त्यो बयान त अब त कहिले के कहिले के, त्यो त त्यो सुरुदेखि नै त्यसो छ, घरि के घरि के घरि के घरि के त्यो आइरहेछ होइन।
उहाँ आफैले फेर्नुभयो।
त्यो त मैले पहिलेदेखि भन्दै आइरहेको हो।
हजुर हजुर।
मेरो आधार चाहिँ त्यही हो, किनभने उहाँहरूलाई मैले जहिले सँगै देखिरहेको थिएँ। जुन दिन मुद्दा हालियो, उजुरी दिइयो चौकीमा, त्यसको 2 दिन अगाडि पनि एउटा युट्युब च्यानलमा इन्टरभ्यू दिनुभएको थियो, त्यही हो आधार।
बाहिरी हल्लाहरू फेक हुन् भनेर भन्नुभएको थियो होइन?
अब गायिका आफैले भन्नुभएको थियो,
तर उहाँ त त्यो बेलामा त पल शाहले थमथम्यायो अथवा एउटा आश देखायो, त्यही हिसाबले हामी मिलेको जस्तो गऱ्यो भन्नुभएको थियो नि त बिचमा सम्बन्ध।
भन्नुभयो। अहिले चाहिँ के भन्नुभयो त फेरि?
अहिले त होइन भन्नुभयो।
होइन भन्नुभयो, त्यही त हो।
भन्नाले उहाँ कतै दबाब प्रभावमा परेर उहाँले त्यो बयान फेर्नु भएको त होइन भनेर शङ्का गर्ने ठाउँ चाहिँ कतिको छ त?
मैले पहिला पनि आजभन्दा 2-3 हप्ता अगाडि मैले उहाँको एउटा स्ट्याटस आएपछि भनेको थिएँ, यो एकदम साइको माइन्डको उपज हो भनेको थिएँ मैले, क्रिमिनल माइन्ड के भनेको थिएँ, त्यही हो।
त्यही हो।
किन मान्छेलाई फसाउन पाइँदैन फेरि, जे जसले उजाला थियो।
हजुर।
अब उहाँले होइन, यदि उहाँ पनि कला क्षेत्रमै हुनुहुन्छ नि त, उहाँले आफ्नो भविष्य हेर्ने पनि जसले उजाला थियो उनीहरूको प्रष्ट खुलेर नाम मिडियामा आएर बताइदिनुपर्छ।
भनेपछि उहाँ आफै नै प्रयोग हुनुभयो भन्ने तपाईँको तर्क?
उहाँ आफैले देखाउनु भयो त। मलाई के अरे एनजिओ आइएनजिओहरूले उचाल्यो, उकास्यो, उकास्यो भन्दैमा कसैलाई बलात्कार जस्तो एउटा हत्यापछिको अर्को सेकेन्ड क्राइम मानिन्छ।
चरित्रमै आघात पुग्ने हिसाबले।
अब एउटा त्यो चिज गर्न पाइन्छ?
ए बाबा बकपत्रमा हेर्नु न, बकपत्र मैले फुल या बाहिर आएको सबै हेरेँ, त्यसमा फलाना तिलाना ढिस्काना भनेर उहाँहरूको नाम लिएर हामी उहाँहरूलाई अमर बनाउन चाहँदैनौँ।
पाइँदैन नि त। उहाँले खोलाउनु पर्छ।
केही कथित नारी अधिकार कर्मी र केही कथित वकिलहरूले नाबालिकाको चरित्रमाथि नै दाग लाग्ने र हिलो छ्यापिने गरी गोप्य अङ्ग लगायतका वाहियात प्रश्नहरू सोधेको हामीले देख्यौँ। तपाईँलाई एउटा कुरा भन्छु, मैले अलिकति यहाँ इन्टरभ्यू चल्दा चल्दै एउटा फोन उठाउनै पर्ने हुनाले एकजना एआइजीज्यूको फोन आएको थियो, उहाँको मैले फोन उठाएँ, त्यसको लागि मलाई माफ गर्नुहोला, किनभने यो लाइभ चलिरहेको बेला वा इन्टरभ्यू भइरहेको बेला फोन उठाउनु अलिकति त्यति शोभनीय मानिँदैन। तर बाई the way प्रसङ्गमा भनेको एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, प्रहरीले पनि अनुसन्धान आफ्नो ढङ्गले निष्पक्ष तरिकाले, नेपाल प्रहरी जसलाई हामी देशभक्त बर्दिवाल भन्छौँ, ठिक छ गऱ्यौँ, तर यहाँनिर सबभन्दा ठुलो समस्या के भने सेटिङ गर्ने, होस्टाइल बयान भन्ने, यो बयानलाई नमान्ने, पुरानै बयानलाई सदर गर्न खोज्ने र करणी नै नभएको कुरालाई करणी भएको भनेर स्थापित गर्न खोज्ने जो जो कुशलीहरू छन् नि, जसले फसाउन खोजे नि, मलाई लाग्छ अब भोलि पलजीले उनीहरू विरुद्ध नै लिगल स्टेप लिन सक्नुहुन्छ।
जस्तो पललाई फसाउन खोजिरह्यो भनिरहँदा यहाँ चाहिँ ठुलै गिरो लागेको छ भन्ने लाग्छ कि अथवा केही सीमित मान्छेहरू?
ठुलै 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 एकदम ठुलै। यहाँ कला क्षेत्रमा पलजीको खुट्टा तानेर उहाँलाई धुलो पिठो पार्न चाहने एकाथरी कुशलीहरू छँदैछन्। दोस्रो, यो नारी उत्पीडन र नारी हिंसाको नाममा कमाई धमाई गर्ने र डलर खेती गर्ने
जस्तो यहाँ एनजिओ आइएनजिओको कुराहरू नि आइरहँदा अन्तर्राष्ट्रिय भन्नाले सङ्घ संस्थाहरूको पनि हात हुनसक्छ।
एकदम छ त, छ त। अनि होइन त,
एउटा पललाई फसाउन अन्तर्राष्ट्रिय सङ्घ संस्था चाहिँ किन लाग्नु पर्यो, किन लाग्नु पर्यो होला?
लाग्दो रहेछ के? किन लाग्छ? अब म तपाईँलाई भन्छु, यिनीहरूले विषय के भन्नुहुन्छ, नेपालका टप मोस्ट सेलिब्रेटीले महिला हिंसा गरे, त्यस विरुद्ध केस लड्नु पर्यो, अनि प्रपोजल पेस गर्छन्।
मैले तपाईँलाई भनिहालेँ, 7.5 करोड पहिलो किस्तामा, दोस्रो किस्तामा 7.5 करोडको यिनीहरूले डिल गरेर वकिल दर्जनौँ राख्नु पर्यो, मिडियाबाजी गर्नु पर्यो।
के आम्दानीको लागि त्यसो गरे? त्यो त प्रमाण बिना त्यसरी बोल्नु भएन नि।
प्रमाण होइन, हरेक कुरोको एउटा कुरा के भने हामीले तथ्य दिने हो, प्रमाण खोज्ने काम तपाईँको अरूको हो। हामीले तथ्य ल्यायौँ नि त।
होइन, पक्क बोल्दाखेरि अनि प्रमाण चाहिँ कहाँ छ भनेर।
ए बाबा, मैले जोन अफ केनेडी देखाएको छैन, मसँग के प्रमाण छ त जोन अफ केनेडी थिए भनेर? मैले अहिलेसम्म तपाईँको अब्राहम लिङ्कन भन्ने मान्छेको अस्तित्व भिडियो पनि देखाएको छैन। अब मैले यो भनौँ मसँग प्रमाणै छैन अब्राहम लिङ्कन अमेरिकामा थिए भनेर, अनि पृथ्वीनारायण शाहको अडियो भिडियो नै देखाएको छैन, प्रमाणै नभए मान्छे भनेर सोधिन मिल्यो त? हरेक कुरोको प्रमाण भन्दा पनि तथ्य बलियो हुन्छ। तथ्यले प्रमाण खोज्ने हो, प्रमाण बलियाउने काम भनेको सम्बन्धित सरकारवाला व्यक्तिको। त्यस कारणले गर्दाखेरि सेटिङ भएको छ, मिडियाबाजी प्रायोजित रूपमा भएको छ र उहाँलाई नक्कली बलात्कारीको रूपमा उभ्याइयो, अदालतलाई प्रभावित पार्न खोजियो, हुँदै नभएको काण्ड छर्काउन खोजियो, नेपाली समाजमा भाँड भैलो लगाउन खोजियो। कानुन पनि अव्यवहारिक छ, हाम्रो कानुन पनि जनतामुखी छैन, किनभने पहिलाको कानुनमा एक हिसाबले
अन्तमा जे जस्तो भए पनि अदालतले सही न्याय सम्पादन गर्छ भन्नेमा चाहिँ कतिको विश्वास?
गर्छ। म एकदम एकदम छाती ठोकेर भन्छु, विश्वास गर्छु, भरोसा गर्छु, आशा गर्छु।
के भन्नुहुन्छ दाइ तपाईँ?
अनि अर्को कुरो चाहिँ के भने 18 वर्षभन्दा मुनि, सुन्नुहोस्, 18 वर्षभन्दा मुनि नाबालिका भनेर अहिले करार गरेको छ र सहमतिमा पनि सम्पर्क राख्यो भने त्यो चाहिँ करणी हुन्छ भनेको छ।
कुरो सकिएन तपाईँको, अलि लामो भयो सर।
तर व्यवहारिक हिसाबले 16 वर्षभन्दा मुनिकोलाई चाहिँ नाबालिका भन्नु, 16 वर्ष वा त्योभन्दा, यसरी कानुन मुलुकी ऐन संशोधन गर्नुपर्छ।
जस्तो अब फैसला भन्नाले अन्तिम फैसला आउँदासम्म पल शाह निर्दोष नै छन् भनेर भन्नाले त्यो ढङ्गको फैसला आउनेमा चाहिँ कतिको विश्वस्त हुन्छ जय दाइ?
म एकदमै विश्वस्त छु, किनभने सबले भन्छ नि हाम्रो चाहे अब यो कसले हेर्नु भएको छ होइन, न्यायाधीश को हुनुहुन्छ मलाई नाम त थाहा छैन। मलाई जहाँसम्म लाग्छ सम्मानित अदालत भनेर सबले भनिरहेछ नि, नेपाली जनताहरूले सम्मानित अदालत भनेर सबले सम्बोधन गरिरहेछ भने उहाँहरू सम्मानित बन्नु जरुरी छ। अब साख नघेरोस्, किनभने होइन अब जसले निवेदन हाल्यो उहाँले होइन हामीलाई उचाल्यो हामीलाई उराल्यो भनेर भनिरहेछ भनेपछि होइन
त्यसको साख नगिरोस् होइन भन्दा पनि पल त्यसो भनिरहँदा पनि पल दोषी भयो भने त त्यो त अदालतको न्याय सम्पादनमाथि नै प्रश्न चिन्ह उठ्यो भन्ने तपाईँको तर्क।
अब अझ पनि पललाई छोड्दैन भने त होइन, अनि कसले चाहिँ सम्मानित अदालत भन्छ त अब? किनभने जसले आरोप लगाएको थियो उहाँले होइन भनिसक्नुभयो।
त्यही हो,
अब यदि होइन छैन भनिसक्यो त्यो भनेपछि त होइन अब यदि होइन अदालत यदि सम्मानित नै हुने हो भने होइन त्यो जसले उचाल्यो तिनीहरूलाई समाउनु पर्छ क्या।
पीडितले नै म पीडित छैन भनेर भन्नु। तर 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 यस्तो होइन, तर यस्तो पनि छ नि दाइ, पीडितलाई चाहिँ कसैको दबाब प्रभाव परेर बयान फेर्न लाग्यो भने त्यो अवस्थामा त फेरि पीडितले बयान फेर्दैमा निर्दोष साबित हुन्छ भन्ने पनि त छैन नि होइन?
अब
कसको दबाब हो? बरु दबाब पहिला झुटो बयान दिनको लागि उनलाई गरिएको थियो, अहिले दबाब मुक्त ढङ्गले स्वस्फूर्त रूपमा दबाब भयो, अहिले एकदम 100% सत्य हो।
त्यो सत्य बोलेको अहिले चाहिँ त्यसो भए। हस्, यहाँहरू दुवैजनालाई यो समय र संवादको लागि धन्यवाद।
Thank you sir.
धन्यवाद। आज पल शाह छुटोस् यही कामना गरौँ।
छोड्नुहोस् ल, रिहा हुनुहोस् ल, thank.
अँगालो मार्न पाइयोस् होइन त।